यो वर्षको पहिलो पर्व हाम्रो नागपञ्चमी भोलि हो। त्यसको लागि हामी सुँगुर काट्दैछौँ। हेर्नुहोस्, मेरो घर सुँगुर काट्नलाई रेडी टुक्रा टुक्रा पारिसकेका छन्। आज हाम्रो बेनार welcome back सरेाज किचनमा हजुरहरूलाई स्वागत छ। आज म हाम्रो घरमा सुँगुर काट्दैछन्। भोलि नागपञ्चमी हो, त्यसको लागि हामी सुँगुर काट्दैछौँ। काटेर पनि यता पोल्न थालिसक्यौँ। यसलाई बिस्तारै यसरी पोल्न पर्छ। बेनाहरू आउनु भएको छ काट्नलाई सुँगुर। सुँगुर काटेर पनि यता पोल्न थालिसकेका छन्। हाम्रो यता भुट्टा पकाउनलाई रेडी गरिरहेछन्। कति किलोको होला सुँगुर अनुमान गर्नुहोला। यसरी पोल्दैछन् ग्यासले हरहर। हजुरहरूलाई सुँगुर मनपर्छ कि पर्दैन? यो थारुहरुको पहिलो पर्व हो नागपञ्चमी। यो वर्षको नागपञ्चमीको उपलक्ष्यमा आज हामी सुँगुर काट्दैछौँ। काटेर पनि भ्याइसक्यो। अब यता चिरफार गर्न पर्यो, यसको भुँडी निकाल्दैछन्।
एउटा दिनु त।
यसरी मजाले साफ गर्नुपर्छ। यो रगतहरू सबै मजाले साफ गरेर बल्ल कटिङ गर्ने हो। त्यसको लागि त साफ गर्दैछन्। मजाले साफ गर्नुपर्छ। यो रगतहरू सबै बगाइदिनुपर्छ अनि बल्ल कटिङ गर्ने। कति मिठो मासु देखिरहेछ।
अब चाहिँ कटिङ गर्न सुरु गरियो है। यसरी काट्दो रहेछन् हाम्रोतिर। पहिला फिलो फिलो निकाल्ने।
होइन, पहिला पहिला त यस्तै दिएको हो क्या।
अब कटिङ गरेर भइसकेको छ। यता अब भाग लाउनलाई रेडी भइसकेको छ। अब हामी भाग लाउँछौँ। यो सबै रेडी भइसकेको छ। ल, अब भाग बाँड्नलाई हामी स्टार्ट गर्छौँ। यसरी हाम्रो गाउँघरतिर यसरी भाग बाँड्छन् है। हजुरहरूकोतिर कसरी बाँड्छन् कमेन्ट गर्नुहोला। सबै मासु बोसो सबै मिलाएर यसरी भाग बाँडिन्छ। हेर्नुहोस् न कति धेरै छ। सुँगुरको मासु कति धेरै छ आज। मासु पुगेन रे, मासु पुगेन बेनाले भन्दैछन्, मासु पुगेन आज। यसरी हेर्नुहोस्, अब भाग बाँडेर पनि भइसक्यो। अब जोख्ने 2-2 किलो गराउँदै जोख्दै दिँदै गर्नुपर्छ। यसरी जोख्दै दिँदै गर्नुपर्छ मासुहरू। कस्तो मिठो मासु देखिरहेछ। हाम्रो कान्छु बेनाले जोख्दैछन् आज मासु हाम्रो। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।
फाइनली अब हाम्रो सुँगुर आज काटेर भ्याइयो। यता उठाउँदै दिँदै गर्ने, यता जोग्दै अनि लाने मान्छेहरूलाई लान्छन् यसरी मासु। हाम्रोतिर 500 रुपियाँ केजी छ है, हजुरहरूतिर कसरी छ भन्नुहोला। 2-2 किलोको भाग। आजलाई यति नै साथीहरू, बाई बाई। नागपञ्चमीको शुभकामना सबैजनालाई। थारुहरुको पहिलो पर्व नागपञ्चमी परेछ भोलि, त्यसको लागि हामी यो सुँगुर काटेछौँ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै।